सबैभन्दा पहिला राष्ट्रिय खेलकुद परिषदको म्यानेजमेन्ट राम्रो भइसके पछाडि स्वतः अरू कुराहरू राम्रो भएर जान्छ। So that it's my humble request to keep the high level management up to date. अनि मात्रै राम्रो कुराहरू भएर जान्छ। जबसम्म म्यानेजमेन्ट राम्रो हुँदैन, त्यहाँ चाहिँ त्यो म्यानेजमेन्टभित्र हेर्नुहोस् कहाँ छ भन्दाखेरिमा मन्त्रालयको अन्तर्गतमा राष्ट्रिय खेलकुद परिषद छ, राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतमा सङ्घहरू छन् भने यदि हाम्रो प्यारेन्टल अर्गनाइजेसनको म्यानेजमेन्ट नै तितर बितर छ, दायाँ बायाँ छ भन्दाखेरिमा तपाईँले खेलको विकास गर्नु भनेको I think it will be little bit difficult for the federations. त्यस कारणले गर्दाखेरि म्यानेजमेन्ट भनेको टप राम्रो हुनु पर्यो, that should be well organize हुनु पर्यो। त्यसपछि आएर तपाईँको चाहिँ फेडरेसनहरू राम्रो हुन्छन् र त्यो फेडरेसनभित्र को छ भन्दाखेरिमा खेलाडी छ, कोच छ, रेफ्रिजहरू छ र टेक्निकल पर्सन्सहरू छ भने त्यो अटोमेटिकली राम्रो भएर जान्छ। From Japan, so in honor of him, we have made a letter of appreciation for him, which I am going to read out here. Volleyball, the national game of Nepal. Letter of appreciation. This letter of appreciation is gratefully presented to Mr. Haruo Haiso, born in 23 October 1949 in Tokyo, Japan, for your active participation, commitment, excellence, professionalism, and innovation rendered to Nepal volleyball from 1974 to 1976 AD. Your invaluable support and cooperation has significantly contributed to the success of today's Nepal volleyball. The dedication and hard work contribution by you has not gone unnoticed, and we value for the positive impact it has held on our mission. We sincerely appreciate your role in the success of Nepal volleyball from October 1974 to 1976 as a member of JOCV. We are pleased to honor you on the occasion of 5th NBA Award Ceremony 2025 in Kathmandu, Nepal. On behalf of Nepal Volleyball Association, we would like to extend our deepest gratitude for your invaluable presence in this program. We wish all the best for your future endeavors. 11th April 2025, Honorable Teju Lal Chaudhary, Chief Guest, Minister of Youth and Sports of Nepal, Jitendra Bahadur Chand, President, Nepal Volleyball Association, Tankalal Ghising, Member Secretary of National Sports Council. Today he is not here due to his very busy schedule somewhere else. I am sorry to say this. And Mr. Roshan Shrestha, General Secretary of Nepal Volleyball Association. Thank you very much, Guru, for your great contribution. मन्त्री श्री तेजुलाल चौधरीज्यू, त्यस्तै भलिबललाई अत्यन्तै माया गर्ने, हाम्रो सुख दुःखमा साथ दिने उहाँ चाहिँ नेपाल भलिबल सङ्घको पहिला प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले गण्डकी प्रदेशको चाहिँ सभासद हुनुभएको छ आदरणीय श्री लीलाबहादुर थापा मगरज्यू। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका अर्का खेलकुदका युवा नेता जो चाहिँ खेलकुदमा केही गर्छु भनेर आउनुभएको छ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष आदरणीय श्री ध्रुव आचार्यज्यू। त्यस्तै अहिले राष्ट्रिय खेलकुद परिषदमा नयाँ नयाँ कार्यकारी सदस्यज्यूहरू आउनुभएको छ, आदरणीय कमल भट्टराईज्यू, रञ्जना प्रधानज्यू, त्यस्तै भानबहादुर चन्दज्यू त आज उपस्थित हुन सक्नु भएन र हाम्रा बोर्ड सदस्य साथीहरू एकदमै जुझारु साथीहरू आउनुभएको छ, म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र नेपालका भलिबलका नक्षत्र जसलाई हामी लिभिङ लेजेन्ड भन्छौँ आदरणीय श्री ध्रुव कुमार राईज्यू, त्यस्तै हाम्रो भलिबल खेलको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो, भर्खरै साउथ अफ्रिकाबाट हिँड्नु भएको छ, साउथ अफ्रिकाका लागि चाहिँ राजदूत नियुक्त हुनुभएको थियो र हाम्रा अग्रज सर नेपाल भलिबल सङ्घका पूर्व अध्यक्ष आदरणीय श्री दानबहादुर तामाङज्यू र हाम्रो चाहिँ अभिभावक सर मनोरञ्जन सर भर्खरै गइसक्नुभयो, म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। र आज राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू, मैले अघि नै भनिसकेँ, विशेष कारणवश उहाँ उपस्थित हुन सक्नु भएन र उहाँले चाहिँ म भलिबलको साथमा छु, नेपालको भलिबल विकासको लागि लागि पर्दैछु, तर विशेष कारणवश म आउन सकेन भनेर चाहिँ हामीलाई चाहिँ समाचार दिनुभएको छ। र त्यस्तै प्रकारले हाम्रा नेपाल भलिबल सङ्घका सल्लाहकार हामीलाई सहयोग गर्ने नारायण प्रसाद शर्माज्यू लगायत हाम्रा पूर्व ब्रिगेडियर जनरल निन्दोज खड्काज्यू, रेशमबहादुर गुरुङज्यू र सावित्री अधिकारीज्यू, म सम्पूर्ण एकमुष्ट रूपले सम्पूर्ण सल्लाहकारलाई सम्बोधन गर्न चाहन्छु। र हाम्रो चाहिँ यस कार्यक्रमलाई भलिबललाई अत्यन्तै नजिकबाट निहालेर हेर्ने, माया गर्ने पोलो प्रिन्स दीपक विष्टज्यू, जो चाहिँ एपिएफ क्लबमा एउटा अवार्ड सेरेमनी एटेन्ड गरेर यहाँ फेरि चाहिँ उपस्थित हुनुभएको छ, म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। हाम्रा दीपक श्रेष्ठज्यू लगायत हाम्रा पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू, सम्मानित हुनुहुने हाम्रा चाहिँ खेलाडी भाइ बहिनीहरू, विभिन्न क्लब सङ्घ संस्थाका हाम्रा अध्यक्ष महासचिवज्यूहरू, त्यस्तै यो प्रतियोगितालाई सहयोग गर्ने हाम्रा चाहिँ विशेष भगवान रूपी प्रायोजकज्यूहरू लगायत आज चाहिँ सम्मानित हुने our great guest, living legend of volleyball from Japan. It's our great honor to respect you, to felicitate you in this 50th NBA award ceremony. He is none other than Mr. Hiro Haiso from Japan. Please, I would like to request all of you to give him a standing claps, please. I would like to request all of you to give him a standing claps. He is great guru, living legend guru from Japan. I would like to address you to the great honor from Nepal Volleyball Association. अब साथीहरू, यहाँ हाम्रो चाहिँ धेरै कुराहरू हाम्रो welcome स्पिचमा युवराजजीले भनिसक्नु भएको छ। यो कार्यक्रमको उद्देश्य के हो र हामी चाहिँ कुन तरिकाले के को लागि कुन उद्देश्यले चाहिँ आज खेलाडीहरू अनि पूर्व खेलाडी अनि अहिलेको चाहिँ राष्ट्रिय खेलाडी र इभन हाम्रो चाहिँ विदेशी मित्रले पनि सम्मान गर्यो, हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ हाम्रो युवराजजीले भनिसक्नु भएको छ, उपाध्यक्षज्यूले। त्यतातिर एलाबोरेट नगरौँ, किनभने हाम्रो लक्ष्य भनेको 7:30 बजीतिर यो प्रोग्राम सिद्ध्याउने लक्ष्य थियो। I think it's nearly 8 o'clock, त्यसले गर्दाखेरि म धेरै बोल्न चाहदिनँ। म एउटै कुरो के भन्न चाहन्छु भनेदेखिमा यो 50 NBA अवार्ड सेरेमनी भनेको चाहिँ इन सर्ट कन्क्लुजन के हो भने खेलाडीहरू भनेका राष्ट्रका गहना हुन्, प्रशिक्षक भनेका राष्ट्रका गहना हुन् र यसको स्टेक होल्डर्स भनेको उहाँहरू चाहिँ ग्रेट पिपलहरू हो, ग्रेट स्टेक होल्डर्स हो भन्ने र उहाँहरूलाई केही मोटिभेट होस् र यस किसिमको अवार्डबाट उहाँहरूलाई चाहिँ अझ काम गर्ने उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम गर्न त्यति सजिलो पनि थिएन, हामीलाई यसको लागि कुनै एलोटेड बजेट पनि छैन। तर म त्यो साथीहरूलाई धन्यवाद दिन चाहन्छु जो चाहिँ मञ्चमा आएर चाहिँ नगद प्रयाससहित उहाँहरूले यो कार्यक्रमका केही विधाहरूलाई चाहिँ प्रायोजन गरिदिनु भयो, सहयोग गरिदिनु भयो र नेपाल भलिबल सङ्घको यो कार्यक्रम गर्न आज चाहिँ सफल भयो भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै सम्पूर्ण प्रायोजक साथीहरूलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिँदै उहाँहरूको लागि पनि ताली बजाइदिनु म यहाँलाई भन्न चाहन्छु। अब नेपालको खेलकुदको सन्दर्भमा भन्दाखेरि हामी सबैलाई थाहा छ, एसोसिएसनहरू भलिबल सङ्घको मात्रै होइन कि क्रिकेट र फुटबल बाहेक अरू सम्पूर्ण सङ्घहरूको आर्थिक अवस्था र गतिविधि के छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीलाई यो पनि थाहा छ कि कुनै कुरा लुकाउनु पर्ने छैन। खेलकुदमा जति पनि काम गर्ने सङ्घ संस्था साथीहरू छन्, सङ्घका साथीहरू छन्, भलिबल मात्रै होइन कि अरू सङ्घका साथीहरू पनि मलाई के लाग्छ भनेदेखि they are all volunteers. Volleyball सङ्घको 40 जना हामी चाहिँ साथीहरू छौँ, हामी पनि भोलिन्टियर्स नै हो। र कुनै साथीहरूले चाहिँ काम गर्छन्, कुनै साथीहरूले प्रायोजक खोज्छन्, कुनै साथीहरूले समय दिन्छ। भनेदेखि यहाँ चाहिँ हामीसँग यथेष्ट बजेट भएर एफआइबिबी अथवा एबिसी कामाबाट चाहिँ यथेष्ट बजेट दिएर, पैसा दिएर र राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले पनि सफिसियन्ट बजेट दिएर हामीले चाहिँ यो सङ्घ चलाइरहेको होइनौँ। हामी सबैले दुःख सुख गरेर यो सङ्घ चलाइरहेको छौँ। तर म के भन्न चाहन्छु भनेदेखिमा कुनै पनि सङ्घ संस्था र कुनै चिजको विकास गर्नलाई सबभन्दा पहिला कुरा म्यानेजमेन्ट राम्रो हुनुपर्छ। हाम्रो म्यानेजमेन्ट भनेको के हो भन्दाखेरिमा यदि हाम्रो माथि चाहिँ मन्त्रालय छ। र यो दुईटा हाम्रो टप लेभलको म्यानेजमेन्ट राम्रो भएको खण्डमा मलाई लाग्छ कि सम्पूर्ण खेल सङ्घहरूको म्यानेजमेन्ट स्वतः राम्रो भएर जान्छ। जबसम्म म्यानेजमेन्ट राम्रो हुँदैन, त्यहाँ चाहिँ त्यो म्यानेजमेन्टभित्र हेर्नुहोस् कहाँ छ भन्दाखेरिमा मन्त्रालयको अन्तर्गतमा राष्ट्रिय खेलकुद परिषद छ, राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतमा सङ्घहरू छन् भने यदि हाम्रो प्यारेन्टल अर्गनाइजेसनको म्यानेजमेन्ट नै तितर बितर छ, दायाँ बायाँ छ भनेदेखिमा तपाईँले खेलको विकास गर्नु भनेको I think it will be little bit difficult for the federations. त्यस कारणले गर्दाखेरि म्यानेजमेन्ट भनेको टप राम्रो हुनु पर्यो, that should be well organize हुनु पर्यो। त्यसपछि आएर तपाईँको चाहिँ फेडरेसनहरू राम्रो हुन्छन् र त्यो फेडरेसनभित्र को छ भन्दाखेरिमा खेलाडी छ, कोच छ, रेफ्रिजहरू छ र टेक्निकल पर्सन्सहरू छ भने त्यो अटोमेटिकली राम्रो भएर जान्छ। सदस्य सचिवजी आज यहाँ हुनुहुन्न, त्यो उहाँको ग्रेटनेस हो कि उहाँ चाहिँ जहिले पनि भन्नुहुन्छ I love my federations, I love my players, I love my technicians भनेर भन्नुहुन्छ, त्यो उहाँको ग्रेटनेस हो। तर म के भन्छु भने as a student of management सबैभन्दा पहिला राष्ट्रिय खेलकुद परिषदको म्यानेजमेन्ट राम्रो भइसके पछाडि स्वतः अरू कुराहरू राम्रो भएर जान्छ। So that it's my humble request to keep the high level management up to date, अनि मात्रै राम्रो कुराहरू भएर जान्छ। र यो कुरालाई मैले कसरी यहाँहरूलाई जानकारी गर्नु, के कुराको जानकारी गर्नु चाहेको भन्दाखेरिमा नेपाल भलिबल सङ्घको अहिले अफिस त्यही छ, दानबहादुर सर पूर्व अध्यक्ष हुनुहुन्छ, त्यही ठाउँमा अफिस थियो। त्योभन्दा अगाडि हाम्रो के अरे प्रकाश थपलीज्यू पनि अध्यक्ष हुनुभयो, उहाँ सबैलाई यो कुरा थाहा छ। We are sitting in the same office, we are running all our activities from the same office. तर हाम्रो ड्रिम चाहिँ के छ भन्दाखेरिमा आज त्यो अफिसमा बसेर म नेपाल भलिबल सङ्घको उहाँहरूको जुनियर ब्रदर हो, I am the seventh NBA president, र त्यही अफिसमा बसेर हामीले यो कुरालाई बुझ्नु हुँदैन कि हामीसँग इन्फ्रास्ट्रक्चर कमजोर हुनसक्छ, हामीसँग राम्रो चाहिँ तपाईँको चाहिँ देखाउने कुराहरूको कमी कमजोरी हुनसक्छ, तर हामीले इन्टरनल रूपमा यसरी भलिबल सङ्घको म्यानेजमेन्टलाई सुस्त दुरुस्त बनाएका छौँ कि आज त्यही अफिसमा बसेर नेपाल भलिबलको प्रतिनिधित्व कहाँ छ भन्दाखेरिमा हामी काबामा छौँ। We are in ABC board of administration. काबामा 14 कन्ट्रीहरू छन्, 14 कन्ट्रीमा हामी चाहिँ हाम्रो सहभागिता छ। म आफै काबाको भाइस प्रेसिडेन्ट छु र एसियन भलिबल कन्फेडरेसनमा there are 65 national federations र म चाहिँ त्यसको बोर्ड अफ एडमिनिस्ट्रेसन छु। र त्यसपछि हाम्रो वर्ल्डको गभर्निङ बडी भनेको एफआइभिबी हो र एफआइभिबीको चाहिँ तपाईँको चाहिँ मास भलिबल पार्टिसिपेसन कमिसनको म चाहिँ तपाईँको।